राष्ट्रिय सभाका सांसद खिमलाल भट्टराईले दैनिक उपभोग्य वस्तुमा मूल्यवृद्धि भए पनि त्यसतर्फ सरकारको ध्यान जान नसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकको विशेष समयमा उहाँले एक वर्षमा 117% सम्म मूल्यवृद्धि हुँदा पनि सरकारको ध्यान जान नसकेको बताउनु भएको हो। तेलको मूल्य घटबढ हुँदा सामान्यत समायोजन गर्ने चलन रहे पनि त्यसो नगर्दा मूल्यवृद्धि नियन्त्रण हुन नसकेको उहाँको भनाइ छ। उहाँले जनताले उपभोग गर्ने खाद्यान्नमा मूल्य वृद्धिले ढाड सेकिएको र जनतामा गरिबी बढ्दा विभिन्न आपराधिक गतिविधि बढेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै उहाँले आगामी चुनाव र त्यसको तयारी धाँधली रहित बनाउन आग्रह गर्नुभयो। उहाँले गठबन्धनको ध्यान सत्ता जोगाउन मात्र केन्द्रित भएको आरोप लगाउनुभयो।
नियमले चाहिँ यो समायोजन हुनुपर्ने हो। यसको बारेमा सरकार बेखबर छ, सरकारले चासो दिइराखेको छैन। र अरू पनि मूल्य वृद्धिको हिसाबले हेर्ने हो भने जनताको ढाड सेकिएको छ। 117% सम्म मूल्य वृद्धि भएको छ यस अवधिमा, यो एक वर्षको बिचमा। डिजेलमा 71%ले मूल्य वृद्धि गरियो, पेट्रोलमा 54%ले मूल्य वृद्धि गरियो, एलपी ग्यासमा 26%ले मूल्य वृद्धि गरियो, चामलको पिठोमा 117%ले मूल्य वृद्धि भयो, कालो भटमासमा 75%ले मूल्य वृद्धि भयो, चामलमा 67%ले मूल्य वृद्धि भयो, तोरीको तेलमा 58%ले मूल्य वृद्धि भयो। एवं रीतले खाद्यान्नमा यसरी जनताले उपभोग गर्ने खाद्यान्न लगायतका वस्तुहरूमा चाहिँ मूल्य वृद्धि हुँदाखेरि जनताको ढाड सेकिएको छ। आज हत्या अपराधहरू बढेको छ, किन? यसको चाहिँ हामीले कारण खोज्दै गयो भनेदेखि त्यो गरिबी हो। जनतामा गरिबी बढिरहेछ र एउटा आशा हराएको देशको रूपमा चाहिँ नि नेपाल त्यसतर्फ जाँदैछ। आशा हराएको देश, आशै नभएको सरकार छ सुन्दैन, सरकार छ देख्दैन, सत्तापक्ष छ ठुलो गठबन्धन बनाएर बसेको छ, तर उसलाई जनताको कुनै मतलबै छैन। लोकतन्त्रमा सरकारले, संसदले वा राज्यका निकायहरूले सबभन्दा ध्यान दिनुपर्ने विषय भनेको त, सबभन्दा ध्यान दिनुपर्ने ठाउँ भनेको त जनता होला नि, समाज होला, बस्ती होला, तर त्यसतर्फ कुनै ध्यान छैन। कुनै विषयमा यो सरकार गम्भीर छैन। यो पहिलेदेखिबाट भन्दै आएको विषय हो कि सरकारको ध्यान एउटै कुरामा छ, त्यो भनेको गठबन्धनमा। बस सरकारमा सत्ता पक्षलाई, सत्ता गठबन्धनलाई कसरी जोगाउने र यसलाई कसरी कायम गरेर अगाडि बढ्ने, यो विषय बाहेक अरू जनताको विषयमा, देशको विषय।
त्यस्तै सांसद प्रकाश पन्थले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन लगायतका महत्वपूर्ण कामहरू सम्पन्न गरिएको बताउनुभयो। राजनीति र व्यवस्थापनमा स्थिरता भए भने शान्ति, सुव्यवस्था र विकास हुनेतर्फ ध्यान दिँदै त्यही अनुसार अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ।
78 सालको चैत मसान्तभित्र सबै नागरिकहरूलाई खोप पुर्याउने, त्यस पछाडि संविधानको रक्षा, प्रतिनिधि सभाको पुनर्स्थापना, संसदको पुरा कार्यकाल संसदलाई चलाउने, बचाउने, राजनीतिक अस्थिरता रोक्ने र आवधिक निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र सङ्घ प्रदेशको पनि त्यसको पनि तिथिमितिहरू तोकिसकेको अवस्थाहरू चाहिँ छ। वर्तमान सरकारले आफ्नो जिम्मेवारी पुरा गरेको देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि कोरोनाको महामारी नै जनताहरूले बिर्सिसके। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण तरिकाले समयमै सम्पन्न भएको छ र प्रदेशको पनि अब प्रदेश र प्रतिनिधि सभाको पनि हुँदैछ। यो अल्पायुमै मर्नु परेन यिनीहरूले। आगामी 4 गतेको लागि तिथिमिति घोषणा भइसकेको छ। नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई को नेतृत्वको यो सरकारलाई मैले धन्यवाद पनि भन्नुपर्छ। एउटा रेकर्ड पनि कायम भएको छ कि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले संविधान जारी भएपछिका लगातार दुवै निर्वाचन, आम निर्वाचनहरू 74 सालको र 79 सालका, त्यो पनि तिनै तहकोलाई सम्पन्न गर्ने अवसर प्राप्त गर्नुभएको छ। एउटा नयाँ रेकर्ड पनि हो, उहाँलाई बधाई पनि भन्न चाहन्छु। र यसरी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वको वर्तमान सरकार गठन भएसँगै, यो गठबन्धनको सरकार गठन भएसँगै केही मान्यताहरू चाहिँ स्थापित भएका छन्, केही अभ्यासहरूको चाहिँ स्थापितहरू पनि भएका छन्। अब कुनै पनि प्रधानमन्त्रीहरू जतिसुकै मूर्ख भए पनि, जतिसुकै सन्की भए पनि संसद भङ्ग भइहाल्ने स्थिति चाहिँ अब मुलुकमा छैन। अब प्रतिनिधि सभाले निश्चित आफ्नो पुरा कार्यकाल चाहिँ पुरा गर्ने कुरामा अब कुनै शङ्का पनि छैन।
त्यस्तै सांसद जितेन्द्र नारायण देवले सरकारले युगान्तकारी कामहरू गरेको स्मरण गर्दै प्रतिपक्षीय दल रचनात्मक हुनुपर्नेमा नकारात्मक वादको शिकार भइरहेको बताउनुभयो। उहाँले नयाँ ढंगको राजनीतिक संस्कारको जरुरी रहेको पनि बताउनुभयो।
हुन्छ र हुनुपर्छ। प्रतिपक्ष भनेको डेमोक्रेसीको सुन्दरता हो, तर त्यो कन्स्ट्रक्टिभ विपक्ष हुनुपर्दछ। तर अत्यन्त नकारवाद, निहिलिजमको शिकार प्रमुख प्रतिपक्ष भइराखेको छ। म चाहन्छु, सम्माननीय अध्यक्ष महोदय मार्फत म आग्रह गर्न चाहन्छु, एउटा कन्स्ट्रक्टिभ एप्रोच लिएर आउनुहोस्। अनावश्यक ढङ्गले यो तित्राको मुखै बैरी सुन्नै चाहिँ एकदम चाहिँ कान थुन्नुपर्ने जस्ता शब्दहरूको प्रयोग गरेर विषयहरू उठाएर यस्तो हामी एउटा अमिलो राजनीतिक वातावरण, तितो राजनीतिक वातावरण हामी नबनाउँ। किन भन्दाखेरि अहिले पनि नेपालको अगाडि केही यस्ता एजेन्डाहरू छन्, हाम्रो देशकै अगाडि, पिपुलको अगाडि केही यस्ता एजेन्डाहरू छन् जसमा नेपालका मेजर पोलिटिकल फोर्सेसहरू एक भएर जानुपर्ने स्थिति छ। यस्तो बेलामा एउटा नयाँ ढङ्गको पोलिटिकल कल्चरको हामी विकास गरौँ भन्ने पहिलो म चाहिँ अनुरोध गर्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय। दोस्रो कुरा, जहाँसम्म गठबन्धन अहिलेको जो सरकार छ, अहिलेको जुन गठबन्धनले जुन को नेतृत्व गरिराखेको छ, त्यसको अगाडि मेजर रूपमा हामी निर्वाचनमा जाँदैछौँ। कुरा प्रश्न भइसकेको छ कि हामी एउटा गठबन्धन गरेर सरकार निर्वाचनमा, आगामी निर्वाचनमा गइराखेका छौँ। गठबन्धनलाई पनि काम लाग्ने गरी र यो मुलुकको मेजर पोलिटिकल फोर्सेसलाई काम लाग्ने गर्ने दुई चारवटा विषयहरू आज म उठाउन चाहन्छु, बिना व्याख्या उठाउन चाहन्छु, समय छैन। आजको प्रमुख विषय, भाइटल विषय यो मुलुकको अगाडि, जनताको अगाडि के छ, केमा हामीले ध्यान दिनुपर्दछ भन्दाखेरि मैले देखेको आज खास गरेर चारवटा विषयहरू जसलाई चाहिँ गठबन्धनले, नेपाल सरकारले र नेपालका अन्य पनि मेजर पोलिटिकल फोर्सेसहरूले लिएर जाँदाखेरि मात्रै नेपालको सामाजिक आर्थिक, नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण हुन्छ र हामी एउटा नयाँ एउटा विकसित र समृद्ध एउटा चाहिँ समाजतिर हामी लम्कन्छौँ भन्ने मलाई लाग्छ। त्यो विषय।
सांसद सुरेश आलेमगरले जनताको माग र पहिचानका आधारमा प्रदेश 1 को नामकरण गर्न माग गर्नुभयो। बैठकमा कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले मन्त्री परिषदको निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 6 गते बोलाइएको छ।